बाबाले खान्छ।
अरे हङकङबाट है साथीकोमा आएको हाम्रो होला सक्दैनौँ क्या फेरि त्यो चियाको लागि। हाम्रो चाहिँ चिया टाइम भयो फेरि। आज चाहिँ चियादेखि भेटघाट यो फेरि स्टिल।
आज मैले बाबुले दाल भात अनि
झोल झोल है।
झोल झोल हालिदिने।
कस्तो अँध्यारो आएको।
यसले छोक्रा खाँदैन।
एकछिनमा लाइट नभएर लाइट बालेको म त। राजमा बनेछ हाम्रोमा आज बिहान बिहानै।
यसले गेडागुडी पनि मनपर्छ हौ।
हालिदिनु ल। त्यहाँ कति स्कुलमा त्यो किनेर दिने त्यो तेलै तेल भएको चिज। अन्डा र दाल भात पठाउने आज चाहिँ हामी खाजा।
चुला कस्तो फोहोर देखेको।
बिहान बिहान भइहाल्छ नि, सबैको घरमा त यस्तै हुन्छ नि, जहिले सफा त हुँदैन नि। ए यसमै मिक्स गरिदिनुहुन्छ? मेरो स्टिलको टिफिन पो पठाउनु पर्ने होला है, अलग अलग। यो त मिक्स बिचरालाई खाँदा त हुन्छ होला नि फेरि।
होइन होइन, पोखिहाल्छ नि। हुँदैन।
मेरो हटकेस थियो नि आमा, त्यो ठुलो खालको भयो भयो, मैले खाने जति भयो।
अब यो तातै रहन्छ कि।
त्यो मेरो हटकेस जस्तो के स्टिलवाला के बाल्ट्राको।
आमामा त्यत्रो बोक्छ त।
ठिकैको छ त त्यो, यो त पोख्नु लाग्यो। वा
नानीलाई अलिकति दिने कि।
ए भइहाल्यो भयो। यो किन यो कराई चाहिँ?
भात भुट्छु भनेको।
ए तातो कराई पनि तातो भएछ। आमा यो कराईलाई हाम्रो कति वर्ष भयो?
बसालेको छु। यो त कति भयो होला। यो राम्रो हो नि त, यो कराई यो फोहोर भएको होइन नि त।
बुझ्यो के फोहोर भएन, सबको घरमा हुने रहेछ यस्तो कालो कराई चाहिँ।
एउटा कालो भाँडा राख्नुपर्छ अरे, त्यो राखे हुन्छ अरे, राखे।
भयो।
दाल भात छ, तातो तातो हालेको छु, खानेसम्म मन तातै रहन्छ है। यता हेर न।
आइडी कार्डमा जे छ त्यही नै होस् के बाबु, केही हुँदैन है।
यहाँ मगर हुनु पाइन्छ लाग्छ।
रेडी हुँदैछ यहाँ सरहरू।
अनि
उसो भए पनि के हिँडेर पुऱ्याइदिनुपर्छ क्या?
9:40।
9:30सम्म पुऱ्याइ हुन्छ है।
अनि के
त्यो किन हालेको के भित्र आइडी कार्ड बाहिर निकाल न। अन्त आइडी कार्ड लगाएको के अर्थ भयो त?
देख्छ भनेर क्या देखाउनुलाई पो आइडी कार्ड हो त बाबु।
त्यही त।
कार्ड अरे मैले आइडी कार्ड।
अनि मगर पनि हुनु पऱ्यो लास्टमा।
तिमी चाहिँ के के बन्ने हो, के के बन्ने?
मगर किन हुनु पर्यो त?
अनि सानो थापा म्यामले यति लेखेको अनि मगर लेख्न पनि।
गुरुङ लेख्ने अब त्यसमा। आइया आइया।
गुरुङ।
तिमी हिजोबाट गुरुङ बन्ने भने होइन?
अनि आमा।
नानी नानी यहाँ आऊ त। साथीहरू स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज पसल नजाने भनिरहेको थिएँ, अहिलेसम्म पनि जाने कि नजाने भन्ने नै थाहा छैन कि, किनभने जानु नमिल्ने भयो कि मलाई होइन, बुझ्नु न मन्दिर जानु नमिल्ने भयो। अनि त्यो भएर चाहिँ पसल जाउँ कि पनि सोच्दैछु, नजाउँ पनि सोच्दैछु। अहिले एकछिनमा थाहा हुन्छ जाने कि नजाने भनेर। शिवा चाहिँ उता बस पार्कमा उताबाट के अरे बहिनीले, मामा घरको बहिनीले सामान त्यो खानेकुराहरू फलफ्रुटहरू पठाएको छ अरे, त्यही लिनु जानुपर्छ। यो ठुलो ड्याडीको हो क्या। अनि के भन्छ त्यसपछि अहिले लिएर आउनुहुन्छ। अनि त्यसपछि फेरि सल्लाह गरेर पसल जाने कि नजाने अहिले हेर्नुपर्छ। रेडी चाहिँ म भइसकेको छु, चिया पनि हामीले खाइसक्यो। त्यही हो के भने म पनि हिँडेरै जानुपर्ने भयो। राजा साहब अहिलेसम्म आइपुग्नु भएन के भने त्यो भएर जाउँ। 9:10 यहीँ भइसक्यो। हिँडेर जाँदा अब बेलुका आउँदा बरु छिटो हुन्छ, अहिले बिहान जाँदा त एकदमै ढिलो हुन्छ क्या, एकदम जाम पर्छ। जिन्दगीमा तनावै तनाव छ। देखेछु घिनलाग्दो बिहान बिहान के के हो। बल्ल राजा आउनुभयो, जानु पर्यो। बाहिर निस्किन लागेको त्यो जुत्ता पसलमा पनि कति जान्छ भन्छ होला है मान्छेहरूले पनि है। अब जाने एकछिन, अब एकछिन त्यही पसलमा जाने। अनि मलाई चाहिँ यो भित्री लिनुपर्ने, मेरो कामै रोकिनु भयो आज। अनि त्यो भएर चाहिँ अब हामी एकछिन गएर चाहिँ हामी चाहिँ हिँड्दैछौँ बाटोमा। घामले टाउको तातिसक्यो। हामी चाहिँ यताबाट जाने, त्यो चोकबाट नजाने, धेरै भिडभाड छ। हामी चाहिँ बजाज सोरुमको यस्ताबाट जाने। यस्तो काठमाडौँ बस्नेहरू यस्तो झुम्रेहरू छ यहाँ हेर न है, झुम्रे भएर हिँड्नुपर्छ, हिँड्नुपर्छ होइन, हिँड्छौँ। आफ्नै खुसी त हो नि जसरी हिँडे पनि, तर हिँड्छौँ यसरी। सुहाउँछ त हामी यहाँ काठमाडौँ बस्छौँ भनेर। मैले फर्स्ट स्कुटर चलाएर सिकेर आउँदाखेरिमा फर्स्ट लडेको ठाउँ यही हो, यही हो। यहीँ गाडी आइरहेको थियो, यहाँ थियो, यहीँ लडेको म। झन् होइन रोक्छु भनेको झन् त्यो झन् घुमाउने रहेछ नि त भर्खर सिकेको टाइममा त। त्यो डङ लड्यो, घुँडामा घाउ भएको थियो।
लडेदेखि मैले स्कुटर छोडेँ, मैले पनि चलाउँथेँ।
त्यो लड्यो, त्यो टाइममा त्यति भएन। फेरि त्यो खोलाको बाटो आएको न, त्यो आएको चिप्लो रहेछ, चिप्लोमा ब्रेक लगाइदिएँ होइन। यस्तो नराम्रो लडेको, पछाडिबाट स्कुल बस आइरहेको होइन, अनि फटाफट लडेर म त छिटो छिटो उठिहाल्यो। मेरो यस्तो कस्तो घाउ भएको थियो होइन, बसवालाले उठायो क्या मलाई। बसवालाले उठायो मलाई होइन, त्यहाँको त्यो हुन्छ नि बसमा बच्चाहरू त्यो लिने के भन्छ त्यो बच्चा डराउने के स्कुल बसको के, उसले पो उठायो छिटो छिटो। मलाई त दुख्ने त कता कता लाज लगाएर छिटो छिटो उठेर भागेँ। पसलमा आएर हेरेको त ज्याकेटहरू पनि प्वाल परेको रहेछ। त्यो लडिन्छ होइन, सिक्दाखेरिमा लडिन्छ, के हुँदैन, आँट गरेरै चलाएको हो नि त है। मतलब आवाज त आइरहेको छ नि, माइक चाहिँ राखेको छैन।
माइकै नराखेको पनि त्यत्रो भएको
अब यो पसल चाहिँ हाम्रो एकदम फेभरेट बनिगएछ। यहाँ दिदी आज हुनुहुन्न होला सायद, बेचिसक्नु भयो होला। राम्रो राम्रो पसलहरू छ यहाँ चाहिँ। हुनुहुन्न जस्तो छ दिदी, हुनुहुन्न होइन? गइसक्नु भयो छोडेर होइन? होइन, हामीलाई भनिसक्नु भएको छ उहाँले। ए यो पसल नआई हामी सक्दैनौँ क्या फेरि।
आउनु पऱ्यो नि।
दिदीले नचलाए पनि जसले चलाए पनि आउनु चाहिँ पर्यो हामी यहाँ।
अब प्यारा प्यारा दिदीहरू आउनु पऱ्यो नि यसो बहिनीलाई भेट्नलाई।
हो नि। ल गर्मी भइरहेछ केही नै।
चिसो तातो के लिउँ हजुर? चिसोमा
ल
पानी तातोमा पानी हो क्या?
नयाँ भयो भाइ, सोध्नु भयो त्यही धेरै ठुलो कुरा हो। सामान अर्को थप्नु भयो हो पहिलाको सामान भन्दा?
हजुर हो, थपेको।
राम्रो राम्रो आएछ नि। मिल्यो। यो लगायो भने त मैले त सुरुवालै लाउनु पर्दैन होला। खुट्टा यति छोटो छ त। यो त हाइटीवालालाई हो के।
मन पर्दैन तर यस्तो पनि ट्रेन्डी खालको
हाम्रो कान्छीले लाउँथ्यो त यत्रो चाहिँ होइन, यो यस्तो यस्तो चाहिँ। ल लिनुहोस्, बाई।
फेरि फेरि आउँदै गर्नुहोस्।
ल आउँछु नि, ल मन खुसी गरी आउँछु अब है। ल बाई बाई। दिदीलाई पनि सोधेछ भनिदिनु है। ल चले बहेन।
मम्मीलाई मनपर्छ पर्दैन।
अब चाहिँ म धागो पसल आएको यहाँ धागो लिनु। मिल गया धागो त अलि मिल्यो है,
लाइट होला है।
लाइट गिरे यताभित्र।
यो लैजानु पर्यो। कस्तो राम्रो ठाउँ छ। हामी चाहिँ बाँसको ह्याङ्गर खोज्दै हिँडेको उताबाट। चाहिँ ब्याङ्कहरू छ, नबिल ब्याङ्कहरू राम्रो।
अगाडि जाउँ न, कति राम्रो सिन आउँछ यहाँ त। ऊ त्यहाँ सोधौँ है, यतापट्टि बाहिर यहाँ सोधौँ म, यहाँ सोधौँ त छ कि छैन रहेछ सायद, अलि अगाडिपट्टि होला सायद, छैन रहेछ। अगाडि पाएन, हिँड्दै हिँड्दा दिमागै खराब भयो। अब जाने अघि नै त्यहाँ हेर्नुपर्ने,
हाम्रो एरियातिर पनि छ तर।
तर त्यस्तो खालको त छैन होला क्या। कति राम्रो सिन छ है अगाडि,
कुकुर त नहोला यस्तो ठाउँमा।
कति राम्रो छ कि यहाँ सुनसान बस्नुलाई आनन्दको।
कति घर बनाउनु पऱ्यो क्या।
मान्छेले घर बनाइसक्यो, के बनाउने होला, पर्दैन। कति राम्रो,
आउँछ
आँखा नै घाममा के भन्ने, आँखा चिम्सो हुन्छ।
येलो पिङ्क रेड।
कति राम्रो छ कि यहाँको सिनहरू, घाममा त हेर्नु न आँखा हेर्नै सक्दैन, तर घरको अगाडि यो कति राम्रो लाग्ने कि है। यताबाट देख्दा पनि यस्तो छ।
के लिने हो?
हामी त साथीकोमा नयाँ पार्लरमा आइपुग्यो भाइ, मेरो साथीको साथीकोमा।
के के लिने हो?
उहाँ ठुलो कति राम्रो रहेछ त है,
बाहिरबाट हेर्दा चाहिँ राम्रो देख्दैन है,
ठिकै छ बाहिरबाटै, तर यो जुन छ नि यसमा चाहिँ मेरोमा त्यो लगाएको छ नि बाहिर, त्यहाँ बनाउने नि बोर्ड बनाउने ठाउँमै बनाइदिन्छ, त्यहीँ बनाउने हो।
पुरानो के यो भयो। कहाँ पाउँदो रहेछ कि त्यो थाहा नै भएन। ए यस्तो बाहिरबाट नदेखिने भित्रबाट मान्छे देखिने बनाउनु
पार्लरकै कोही थ्रेडिङ गरेको बनाउनु, फेसियल गरेको बनाउनु, यसमा ठिक चारवटा रातो भएर मर्नु लाग्यो गाला,
कति राम्रो है उहाँ।
हाँस्नु न।
किन मेरो तारिफ। चिया खाने हो ल, हामी यहाँ नयाँ साथीकोमा आएको, हाम्रो चिया नयाँ पार्लरमा आएको हामी यहाँ उसको साथीकोमा, अनि हामीलाई चिया पायो।
हो एकचोटि मात्रै लगाएको।
साडी मैले चाहिँ यो चुरा किनेँ, पैसा चाहिँ दिएको छैन। अनि यो चाहिँ साथीले मलाई किनिदिनु भयो, अजमेरीले, पिङ्क कलरको। अहिले खुब रहर जागेछ क्या मलाई नेल पलिस लगाउनेको। त्यो चियाको लागि ल जाउँ, ल गयो हामी, आउँछु, ओके
हस्, आउनु होला।
मेरो त केही भएन।
हस्। ल है साथीभाइहरू, हामी चाहिँ आइपुग्यो, घुम्दै फिर्दै हामी आइपुग्यो। गर्मी भयो बेसरी, अब त गर्मी महिना लागिसकेछ, रातो भएर। आफूलाई त केही फरक पर्दैन, जहाँ हिँडे पनि, मलाई मात्रै हो फरक पर्ने भनेको।
आमा कालो छ।
ठिकै छ, आफ्नो स्किन हो, जे भयो भने रातो भए पनि होस् कालो भए पनि होस्, होइन। ल ल ल ल भाइ, खोइ त त्यो क्रिम त्यहीँ हालेँ। ल bye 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 bye. मेरो यो चाहिँ रेडी भयो। आएँ बाहिरबाट अनि खाना खाएँ अलिकति, त्यहाँ बडालेँ अनि भाँडासाँडा धोएँ, अनि यो मैले आइरन गरिसकेँ, अनि यो चाहिँ रेडी भयो। अब म यो कटिङ गर्छु, यसको लागि अघि मैले भित्री ल्याएको, यो कटिङ गरेर राख्छु, जति भ्याउँछ त्यति सिलाउँछु, नभए आइतबारमा सिलाउँछु आएर। आज म अलिक छिटो जानेछ, त्यही भएर अब चाहिँ म निस्किन लागेको। यो चाहिँ पोका के के छ, चाउचाउ अचारहरू के छ, यो बाहिर के भन्छ लानुको लागि शिवाले लगिदिनुहुन्छ, घरबेटी दिदीको छोरी वहीँ हुनुहुन्छ, अनि त्यही भएर। अनि अब चाहिँ निस्किन्छु, अझ बाहिर खाना खान जाने। पहिला बिहान चाहिँ घरमै बनाउने प्लान बनाएको थियो केही अब, अनि अहिले चाहिँ बाहिर जाउँ भनेर फोन आइसक्यो घरबाट। अब छिटो जाउँ भन्दा पनि ढिलो भइसक्यो, यस्तै छ। यो भोलि गर्छु भनेर काम लगेरै जाँदैछु, त्यस्तै छ। अब चाहिँ निस्किन्छु। चल चलो छिटो, हाम्रो ट्याक्सी आइसक्यो। हामी बाहिर एकछिन खाना खान जान लागेको। म त जुन दिउँसो त्यो कपडा लगाएको त्यही लगाएँ, मुख पनि धोएन, जस्तोको त्यस्तै हिँड्दैछु।
मुभी हेर्नु जानुपर्ने रहेछ हामीलाई है।
होस् अब, ए होस् आमा, एकछिन त।
बर्लिङ बोक्नु पर्ने थियो है। गाडी आइरहेछ हौ।
सोनेलाई चाहिँ शिवाले लिएर आउनुहुन्छ।
सामान। चलो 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 चलो, जाउँ जाउँ जाउँ। एक साइडै भयो त, यतापट्टि बस न।
अहिले आउँछ नि मान्छेहरू।
यहाँ चाहिँ यस्तो छ।
यहाँ हेर न, सोनीहरू पनि आउँछ नि अहिले।
अस्तिवाला रुम पाएन हामीलाई। पुगे। औ औ औ बाबु के ल्यायो तिमीले? ए घर नपुगेर सिधै यता हो?
अनि एउटा
अहिले नखोल है यता।
म हेर्न पसलबाट सिधै आएको यस्तो।
समयको रिमोट कन्ट्रोल कार।
देखाउ कहाँ देखाउ।
एउटा चाहिँ
बाबुको गिफ्ट
एउटा चाहिँ
कहाँबाट अरे? हङकङबाट है, हङकङको गिफ्ट।
एउटा चाहिँ
हाम्रो फ्यामिली आइपुग्यौँ पुरै।
एउटा चाहिँ
अनि वाह साँच्चै देखाऊ।
मलाई चना मसलै गरिदिनुहोस् एउटा है।
अँ अस्ति टेस्टी लाग्यो मलाई, एकदम मिठो लागेको थियो कि।
अनि कान्छी के त्यो एक्स्ट्रा के लाने?
नानीले अनबक्सिङ गर्दैछ यहाँ।
एउटा भेज थुक्पा गरिदिनुहोस्, बबल टी त्यसो भए तिनवटा गरिदिनुहोस्,
वाउ वाउ
भेनिला गरिदिनुहोस्,
गिफ्ट हो।
खै कभर हेर, कभर त व्हाइटमा रहेछ।
कवि सोनीको जेठानी दिदीले ल्याइदिनु भएको हङकङबाट।
मलाई दिने
यो चाहिँ फोटो राम्रो आउँदैछ। भइसक्यो, एउटा मात्रै फोटो खिचेको, भिडियो बनाएको मैले अहिले।
दिनुहोस् न अब म खिच्छु।
हजुर
तिमीहरू नान रोटी छिन्नुको लागि त्यो हात नधुने?
म त हात धोएर आएको, एकदम सफा छ मेरो हात त।
अहिले हेर्नु कति धेरै
अँ नानी तिम्रो पानी ल, नानी पानी ल, छैन र?
अर्को के चाहिँ हुने त्यो
पालक पनिर यसको तेरोमा त हाल्नु बिर्सेछु म त। ल मेरोमा पनि त्यही हालिदिएँ ल थोरै।
म खाएँ है।
भयो मलाई। शिवाले यहाँ के खाने खोज्दा खोज्दै नै
मसरुम सुप खाने, चिकन मसरुम।
सुप
नानी बाबु यो पनि खाने भए खानु है, नानी बाबु यो पनि खाने भए खानु है।
कहाँ राखिदिउँ?
यहाँ हाम्रो त्यहाँको
हात साफ छ
म त ढङ्ग हुनु पऱ्यो नि।
बाबु? मोमो के हो, कसको लुगा
उता
नानीको?
बाबुको भन्दा पुऱ्याएर खान्छ।
चाहिँ पालक पनिर,
नुन चर्को भएछ है।
यो चाहिँ चना, चना।
अरू के मगाउनु छ भने भन्नु।
नानी बाबुको। ओहो ओहो या यो फास्ट फास्ट आमामा
अनि यो
चाहिँ मेरो।
अनि ड्रिङ्कहरू के लिने?
दिदीहरू पनि के खान्छ? मान्छे के खाने हो? घरमा बन्दैन है खाना।
दिदी ड्रिङ्क चाहिँ के खाने?
बबल टी चाहिँ आमाको लागि।
खाने हो? यतै हो।
कसले खाने भन है त।
अब चाहिँ हामी सबै निस्किन लागेको यहाँबाट।
ए
होइन न, हाम्रो खाइसक्यौँ हामीले। बिल दिँदैछ कविताले। हामीले चाहिँ यो बाबुको गाडीमा हालिसक्यौँ, उनीहरू ट्याक्सीमा गइसक्यो। अब हामी चाहिँ यो अगाडि राख्ने कि मैले बोक्ने यो?